हेलो गाइजहरू, यो चाहिँ हाम्रो घाँस भएको ठाउँ यस्तो छ। एउटा घर हो त्यहाँ देखिन्छ हो। म चाहिँ तल छु हैन। यहाँबाट यस्तो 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 यता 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 हो, त्यहाँ बहिनीहरू छन् टक्क भिडियो खिचेर भन्दैछ। टक्क म चाहिँ जाँदैछु है, यताबाट जानु पर्यो। म चाहिँ घाँस लिन भनेर आइराखेको छु। खोइ कताबाट झर्ने हो? बाटै छैन त अहिले त। बाटो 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 काइयो काइयो नि कसैले काट्छ त? कपाल गर्नु परेन। यताबाट सट्ट आउने, यताबाट आउने, यताबाट आउने। अनि यहाँ पनि तल पनि छ हाम्रो। ए यहाँबाट यता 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 हो, यो तल यो तल, यो सबै हाम्रो। यताबाट जाने, यताबाट सरर र यहाँ घाँस काटेर सेराएको छ, घाँस त्यहाँ काटेर रहेछ। अब चट्ट के हो, यहाँ त कोदोको बिउ पनि छ त। अनि यहाँ दुईजनाले चट्ट दुईजनाले घाँस काटिराखेका छन्। अवस्थाहरू यस्तो छ। अब टक्क चाहिँ हामी घाँस बोकेर जाने हो है।
चिप्लो भएर यहाँ पाइन्छ होला।
टक्क त्यहाँबाट यहाँ त्यताबाट चट्ट आउने गरी।
आत्था, खाली खुट्टै हिँड्नु परेछ मान्छेलाई।
खिचिस्।
ए हो पो रहेछ। अब फेरि फलाल्नु तपाईँ फलाल्ने बेला त मै अनको खाली खुट्टै के हिँड्नु है म?
कुन बोक्छस् त दिदी? यो बोक्छस् कि त्यो बोक्छस् कि?
ए कहाँलो जति दाइले हाल्दा त ठिकै हो नि त। दाइलाई पो भारी सानो हो।
लामो हुन्छ, मेरो पनि धत्रिन्छ नि, दुधले लत्रिहाल्छ नि त। शरीर त हिँड्नु हँसी बोक मोबाइल बोक भल खिचाउने भारी बोकेको।
अब भल खिच्यो त्यति बाख्रा घाँस के ड्याडीलाई बोलाउनु त नि?
लत्रिन्छ क्या अनिखेर मैले बोक्दा चाहिँ लत्रिँदैन।
तँ त भारी बोक्दैन त दाइले बोक्छ नि त दुधले।
बोक्छस्?
बोक्छु होला, उठ्न सकिमा नि। उहाँ माथि राख्नु नि।
भारी
यो मैले हल्लाउन सक्दिनँ जस्तो छ। हच्चम भोच्चा। आम्मामा। यसले बोक्छ यो?
के बोक्छु भन्छ त?
देख्नु त थोरै देख्छु त घाँस त।
तेरिका मैले
दिदी भारी उठिन पनि बर्बाद भयो नि दिदी, दिन्छ नि फेरि।
लड है अब भारी लड है।
बोक्छस्?
खोइ बोक्छु कि जस्तो त लाग्छ यहाँबाट, अब मलाई थाहा छैन।
आइज त, आइज त।
उठ्यो भने लिएर जान्छु। हँसिया नि छ नि यहाँ चारवटा। मेरो कहाँको? यो ड्याडीको होला।
यो मेरो दाइ नि बोकेर आउनु भएको रहेछ।
कसले बोक्यो?
दाइले चाहिँ किन बोक्नु?
तिनवटा छ।
मेरो चाहिँ कहाँ गयो? उहाँ छ मेरो।
ड्याडीले हिजो यहीँ छोडेर
चप्पल त हातमा बोक्नुपर्छ मेरो त।
अब चप्पल हातमा मोबाइल।
बोक्दा त
खोले।
फोटो खिच्दा भारी बोकेर सेल्फी हान्दै तँ नि भलाल्छ दिदी।
मैले खिचिरहेको छु। सेल्फी फलाल्दिनँ यहाँ अहिले खुट्टा काँडो बिजो भने कसले।
ओहो ओहो
ओहो माथिबाट मात्रै भारी सानो रहेछ भाइ, म मरिहाल्छु नि म यहाँ।
त बोकाइदे त, जा त बोकाइदे त। ल यो त ल यहाँ ठक्क
बराबरी छ त्यो बहिनीको भारी दियो भने सक्छु त है। टाउकै छिरेन।
सक्छस्?
खोइ
थिचो थिचो
छिटो छिटो।
थिचो थिचो।
I mummy, अब उठ्न त सक्दिनँ।
सक्छस्?
आइया खोइ अलि माथि जानु चाहिँ सक्छु कि यो उकालो पनि सक्छु कि सक्दिनँ।
सक्छस्?
चप्पल पनि कसले बोकिदिन्छ। ओहो सक्दिनँ होला।
सक्छस्?
ओहो सक्दिनँ।
सक्दिनस्? भात किन खान्छस् त? नखान।
म त त्यो लिएर जान्छु, हँसिया बोकेर जान्छु। अब मुखले नि सक्न पाएन।
अब हँसिया बोक्नु दिदी भन्दा नटेर त हो नि अघि हँसिया मोबाइल बोकेर हिँड्नु भने।
अँ म त सक्दिनँ है, राखिदिन्छु। ओ लो
ल ल
ल पनि दामी आयो दिदी।
ओहो
दाइ फलाले नखिचे नि त लडाइ खिच्या भेट्न गएर
लु सकिनु, ड्याडी आउनुपर्ने भयो भने। यो बिनेर चाहिँ सक्छ र
सक्दिनँ यो
आन्द्रै छुट्टो पनि
के होस्। ल
कहाँ अनि बाख्रा घाँस नि तँ ड्याडी लिन आउनुहुन्छ त, बाख्रा घाँस लत्रिन्छ क्या।
सक्छ कि बिनी?
एकछिन म मेरो बोकौँ के छ अवस्था।
म त बरु हँसेर मोबाइलै बोक्छु, भला खिच्छु है बरु।
ल खिच बलक। ल अब हामी दाइले के अरे म भारी बोकेर भिडियो खिच्दैछौँ।
बाहिर चाहिँ कसले उठाइन्छ नि?
तँ उतैदैन आइज
अब यहाँ मेरो त आन्द्रै छुट्यो।
चुटिसक्यो।
छ्या
रक्स
अहिले दाइले भारी बोक्दा रक्स देखिन्छ अनि।
दाइ उठ्नु सक्छ रक्स पनि छैन यहाँ त झन् रक्स रहेछ यहाँ। बहिनीले भारी फेरि रक्स पाराले हाल्यो कि त्यो त टपक्क त भयो भारी।
के गरेको यो?
कम गरौँ त यो घाँस। हिजो ड्याडीले मरी मरी बोक्नु भएको बल्ल बल्ल।
हिजो ड्याडीको जति छैन।
अब ड्याडीको जति छैन, ड्याडीको भन्दा थोर त दाइले बोक्नु सक्नु पर्यो। बहिनीले फेरि यो घाँस छर्दै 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 उहाँ पुऱ्यायो भने एउटा त्यहाँबाट चाहिँ पुग्ने गरी हाल्छ भारी।
म त्यो टाइटमा बोक्नै अप्ठ्यारो लाग्छ अनि मैले नकसेको नि। देखिस् त्यस्तै हो क्या, भारी नै त्यस्तै हो। अब रक्स
ए
यो घाँस त्यस्तो हो क्या, बहिनीले ऊ माथि तल पुऱ्याएर हाल्छ नि त,
भारी मिलाउनु मिलाउनु छरिएला।
टपक्कै छैन कि यो घाँस, त्यही भएर धेरै देखिएको। गरौँ चाहिँ छ यहाँ, झार झार मात्रै छ।
अघि बोकिस् त गरौँ थिएन भने, अघि किन नबोकी त गरौँ थिएन भने,
तेरो म
गरौँ थिएन भने किन लडिस्?
उचाले, अब दाइले उचाले, लु उचाले, हल्का छैन अलिक,
ए फिस्टो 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 जस्तै छ।
अझै अझै नाम्लो लुच छ क्या यसको।
अहिले आफू लड्यो भने जिस्क्याउने कोही पाइँदैन नि यार। दिदी पनि अगाडि नै लडी गई।
या
या
खोइ कता हो हाम्रो?
तल छ क्या।
ल त्यता मजाले।
दिदीले उत्याउनै सकिन, उत्याउनै।
भइरहेछ भइरहेछ भइरहेछ।
मालदाईको भारी र बहिनीको भारी त बराबर रहेछ। घाँस त जुम्मै छरेनी गरिहाल्छ कि यो बिनेले।
ल ल आइज ल आइज।
म त आउँदिनँ, चप्पल छैन के अरे आउनु नि, चप्पल छैन यहाँ। बिनेले मोबाइल दिए फेरि त्यसको गोजीमा हाल्दा नि त हुन्थ्यो नि।
खै
लु चप्पल।
चिप्लो छ क्या?
They mobile
तैँले चाहिँ हातमा चप्पल बोकिछस्।
गोजी हाल्छु नि। हाम्रो के
अब म त यही बाटो आउनु सक्दिनँ। अब तपाईँको अनुहार देखाइदिउँ मलाई भारी बोकेर।
त्यो
ल
ओ
यता यता दे त भ्लग भइसक्यो भएको छैन हेर्नु।
कान्छे चप्पल बोकी चाहिँ के भयो कि भएन भनिस् नि।
यसले खिच्नै जान्दिनँ।
ए
ल अब फेरि फर्काइन् त अब। ल ऊ
बराबर छ भाइ घाँस त। दाइको भारी फ्यात्त परेर डल्लो परेको।
मान्छे जस्तै पर्यो होला नि।
आत्था
अब कहाँबाट जान्थे? ल अब चप्पल चिप्लीको
बोकिदिउँ।
अमृत फेरि यहाँ बाँच्छ।
अमृत त उफ टन्नै रहेछ खोल्ला। हातमा बोक्नै चप्पल चिप्ल्यो भने
पुरै गदा हिँडाइ भएर यहाँ
घाँस अप्ठ्यारो भएछ क्या भारी। अँ
चारवटै खुट्टा टेके जस्तो सकियो।
उफ मै लडेँ झन् खालि यहीँनिर त वनमा रहेछ।
मोबाइल सोबाइल लिएर ऊ तल पुग्लिस् नि फेरि।
अनि भ्लग फेरि
विनय सन्चै छेस्?
म त सन्चै छु।
मलाई अलि ठिक छैन जस्तो लाग्यो, मलाई भारी चिप्लिसक्यो।
अँ यहाँ
बहिनीले त लामो लामो घाँस थियो, अर्को चाहिँ यो झार भएर यस्तो गरी चाहिँ
राख्ने चाहिँ कहाँ हो?
लग फेरि कति राम्रो गोरुको ठाउँमा।
हबिन त आइसकेन।
गोरुको ठाउँमा
लु जा चप्पल पो देखाइछु दाइ मैले त भ्लगमा।
यस
यो ठाडो बनाउनु मिल्दैन, म हात गलो नि।
किन ठाडो बनाएपछि बिग्रिहाल्छ नि।
ऊ अब ऊ
ए ए ए ए ए ए ए ए
ल्या
झऱ्यो क्या
घाँस त झरे छैन, टुप्पीमा लगाएको छेस् तैँले। अनि चप्पल चिप्लो भयो क्या, बिग्रेछ भने खिच्नै जान्दिनँ भनेर मलाई गाली नगर्नु नि त्यहाँ।
के
केही नि होइन, हिँड्नु खुरु
एउटा जाबो
भ्लग खिच्न जान्दिनँ भन्नु न।
अनि
त्यो ल्याउनु पर्यो नि सेल्फी स्टिक।
के त सेल्फी खिचेर आफ्नै भ्लग बनाउँदै हिँड्नु।
स्टिक किन
आफ्नो थुतुन देखाउन नपाएपछि त जाऊ किन राम्रो बनाउनु पर्यो है।
हात भएको क्या काम?
अघि नै देखाएको छ त त्यहाँ लडेको के
हात गल्दैन पछारिएन भने अहिले गुवादिया गइरामा फेरि मेरो
गँदै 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 गँदै।
दाइको मोबाइल गुवादिया गइरामा।
ए
बहिनी कहाँ पुगी? अनुहार देखाउँदिनस् त फर्केर, भारी बोकेपछि कस्तो भयो तेरो? दाइको भारी डल्लो परिरहेछ।
लाग्यौँ भन्न, घर आइपुग्न लाग्यौँ भन्न।
फाइनल्ली घर आइपुग्न लाग्यो। बिने ऊ माथि पुगेछ, दाइ यहाँ तल छन्। दाइको बेइज्जत भइरहेछ।
अँ
दाइ यति भारी बोक्न नसकेर डल्लो पारेर भारीलाई डल्लो पारेर बेइज्जत भइरहेछ यहाँ।
अँ अरू
के हो यो घाँस हो?
आफू चाहिँ उहाँ गुल्टिएर त्यो के गरेको त?
बिनी यो घाँस हो? घाँस देखाएको
अनि यहाँ कोल्टे बनाएर हुन्छ त अनि यसो सिधा नि बनाएर हिँड्छ।
अनि यस्तो देखाउँ, तपाईँलाई देखाएको छैन, धेर नक्कल नपार्नु। कम्ता थेगेर ल्याएको छु यहाँ मैले चप्पल।
है
बहिनी खोइ खोइ नगरी हिँडी चाहिँ त्यसै बेजत भन्छु म। त्यति चाहिँ अब भारी बोक्न नसक्नु। मैले अघि जुरुक्क उचालेँ होइन,
अनि यो जुरुक्क उचाल्ने हो नि त।
उकालो चढ्न नसके त हो नि, जुरुक्क त आयो त।
पछाडि पछाडि फर्केर हेर्न कस्तो रहेछ थाहा भइहाल्छ
कहाँ पछाडि
अहिले।
फुल उहाँ थियो, टिप्नु पर्ने। कति ल्यायो भाउजूहरूले फुल?
के फुल ल्याएकै छैन?
उता थियो अलिकति एउटा बोट।
दाइको माथि लाने कि मेरो?
तपाईँको भारी पछाडि पछाडि मात्रै देखिरह। फाइनल्ली घर चाहिँ आइपुग्यो।
कुन चाहिँ लाने हो, कुन राख्ने?
त्यो गोरुको ठाउँमा, बिनेको भैँसीको ठाउँमा
यही लाने, यो लाने हो त कता लाने? बाटो छैन त्यहाँ,
यता लाने भयो कि बनाऊ अझै?
माथि चाहिँ जानुपर्ने।
पूजा सुरु भइसक्यो। अनि ओए पापी, हेर त कति बेला रेडी हुन्छस्। ए पुच्छर लाग्नु भएछ। आमै के छ खबर?
हजुर। ए बसी बसै छ है बाबा, केही गर्न सक्दिनँ।
उता पूजा छ नजाने, उता हेर्न। उतापट्टि पूजा भइरहेछ, हेर्न नजाने?
खै को नि के जाने र म।
जानु परेन नि आमै। ल म घाँस पुर्याएर आउँछु माथि।
त त्यही घरमै बसिस कि क्या?
आमैलाई देखाएको नि के भिडियो खिच्दैछ भने, भिडियो खिच्दैछ भने।
टाइम चलिरह
हँ
मिनट
ए चलिरहेछ। ए माथि हेर्नुपर्ने रहेछ नि त।
आँखा चाहियो नि त।
के आँखा चाहियो। रोड आइपुग्यो, बल्ल दाइलाई आनन्द भयो होला।
अँ
दाइ उकालोमा घुँडो र नाक ठोस्याइहाले दाइले।
अनि तैँले ढोगिस्, भुइँयै ढोगिस्।
के भुइँ कि मैले त उचालेको थिएँ है भारी, त्यत्रो भारी उचाल्नु भने कम हो।
अँ
ला कति बेला नुहाउनु है हामी चाहिँ अनि?
न है।
अँ न हुन्छ।
फाइनली हामी गोरु भएको ठाउँमा आइपुग्यौँ।
गुरु
पुरु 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 भएको ठाउँमा
छ्या, यो चिप्लामा दाइले मलाई कहाँ कहाँ हिँडाउँछ नि त है। वस्तुको पानी राख्ने भाँडो।
यहीँ राख्ने हो
अँ कति त रहन्छ क्यारे, पुग्ने रहेछ क्या, अलिक पुग्दैन वस्तुलाई घाँस। हाम्रो थोरै, हाम्रो गोरु दाईको हालत राम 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 राम।
गोरु दाईको
गोरु दाई, दाईको गोरु नि हो र।
बाउलाई क्या म गोरु दाई हो,
आए उफ छड्क्यो छड्क्यो।
बरु सुँगुर भन्यो भने अचम्म।
किन तपाईँलाई बन्नु थुतु त त्यस्तै भयो। छ्या छ्या।
या ल गाइजहरू,
ए भनेपछि खाट पनि सुँगुर सुत्ने खाट।
फाइनल्ली भ्लग सकिएको छ गाइज। अब हामी पूजाको भिडियो हेर्दैछौँ। ओके बाई बाई बाई।
सुँगुरले भारी बोको भन्नु,
यहाँ चाहिँ क्यामेराम्यान अँ यहीँ सुँगुर सुँगुर भन्दैछ।
सुँगुरले भारी बोको भन्नु।
यो चाहिँ के जस्तो देखिन्छ? जलगैँडा हो यो, जलगैँडा।
जलगैँडा जलगैँडा जस्तो छ मेरो फिगर, हेर्नु नि।
यसको भिडियो हेर्नु त अघि बुङलुङ लडेको त्यहाँ छ है।